अब हामीले आफ्नो ब्याङ्क अकाउन्ट खोल्नको लागि पनि हामीले अनिवार्य रूपमा आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर या राष्ट्रिय परिचयपत्र ब्याङ्कमा पेश गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले एउटा निर्देशिका जारी गर्दै यही माघ 1 गतेदेखि ब्याङ्क अकाउन्ट खोल्नको लागि राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गरेको छ। नेपाल सरकारले यसअघि नै 2081 साल असार 10 गते नेपाल राजपत्रमा विभिन्न सेवा सुविधाहरू प्राप्त गर्नको लागि राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गर्ने भनेर सूचना प्रकाशित गरेको थियो, जस विरुद्ध नेपालको सर्वोच्च अदालतमा रिट परेको थियो र नेपालको सर्वोच्च अदालतले 2081 साल भदौ 7 गते एउटा अन्तरिम आदेश दिएको थियो। अहिले तत्कालको लागि राष्ट्रिय परिचयपत्रलाई अनिवार्य नगर्नको लागि नेपाल सरकारलाई अन्तरिम आदेश दिएको थियो। यसअघि नेपाल सरकारले जुन राजपत्रमा प्रकाशित गरेको सूचना रहेको छ, त्यसमा भनिएको छ कि विभिन्न सेवा सुविधाहरू प्राप्त गर्नको लागि नेपाली नागरिकता प्रमाणपत्रको साटामा राष्ट्रिय परिचयपत्र वा राष्ट्रिय परिचयपत्र नम्बर अनिवार्य रूपमा पेश गर्नुपर्ने भनेर त्यहाँ व्यवस्था गरेको छ त्यो सूचनामा, जस विरुद्ध अहिले नेपालको सर्वोच्च अदालतमा मुद्दा परेका छन् र अहिले पनि उक्त मुद्दा विचाराधीन नै रहेको छ। नेपालको सर्वोच्च अदालतले अहिलेसम्म राष्ट्रिय परिचयपत्रलाई लागू गर्ने या खारेज गर्ने त्यसमा कुनै पनि फैसला गरेको छैन। तर यसैबीच नेपाल राष्ट्र ब्याङ्कले अब ब्याङ्क अकाउन्ट खोल्नको लागि पनि राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गरेको छ यही माघ 1 गतेदेखि। सो यसमा तपाईँको विचार के हो तल तपाईँले कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनु होला।